I'm big sexy over here.
guys म चाहिँ आज भ्लग बनाउँदैछु। यहाँ चाहिँ विवेक चाहिँ चट्ट लगाएर हेर्नुहोस्,
खायो भने तिमीहरू पनि खा।
विवेकलाई हेर्नुहोस् चिलमा छ, भर्खर कोस्टाबाट यसो छुट्टी भएर आएको, कोस्टाको नम्बर 1 केटा हो।
हामी चाहिँ बक्सा लाएर हिँड्ने मान्छे हो।
तिम्रो कुन बाइक रे यो?
कावासाकी।
कावासाकी हो। ल कावासाकी बाइकमा घुम्न जान लाग्यो। विवेक फेरि भन न, सुनेन
तँलाई मैले सामान नफाल भने यहाँ ल्याएर
सुनेन। न्यु खोज्न त खुब जानेछ।
गाली गर्न त खुब जानेछ तिमीले।
अहिले बक्सरमा हिँडिरहेको थियो, अहिले त हाफ प्यान्ट लगाएर आइसकेको छ।
यो सुरुवाल ठिक भयो तँलाई? कस्तो हुँदो रहेछ?
चप्पल कहाँ छ हो? हामी कहाँ जाँदैछौँ अरे विवेक? टाउनमा होइन? विवेक हामी कहाँ टाउनमा होइन?
ओके, हामी बिमलालाई पुऱ्याउनु
हामी कहाँ जाने विवेक? अँ हो, कहाँ जाने? सिमेन्ट जङ्सन कि टाउन
थाहा छैन मलाई कहाँ लगेर फालिदिनु त्यो डम्याको।
हो? फ्यालिदिनु डमीहरूलाई पसलको
ल पछि अहिले एकछिनमा कल गर्छु।
आइया ल जाउँ, लगाउँ लगाउँ। पट भएर
के भएको?
मलाई यिनीहरूले ड्रप अफ गर्न जान लाग्यो सब जनाले।
पट भएर ब्युटी बाई बाई कान्छी बाई।
ल बाई भन्नु, ल बाई मुसा बाई भन्।
गाडी हेर त,
ओके
ल बाई,
छैन
छैन छैन छैन, बी केयरफुल है, यो बाटोमा त डेन्जर हुन्छ।
ल बाई, ल
हेर यहाँ, यी त्यसको गाडी हेर त, त्यहाँ
अँ त्यसको गाडी त
कम्ता स्पिड कुदाउँछ यहाँ।
अहिले आएर कल गर्छु म।
त्यसको गाडी त हो बाटो यस्तो गरेर ए हेरे त ठ्याक्कै देख्छ जस्तो अहिले।
देखेन कि मैले अघि पनि हेरेको।
नुहायो तिमीले? आमामा कस्तो कालो बादल यार।
हो यस्तै भएर रहेछ कि यसरी गरेर रहेछ, यसले यस्तो गर्दाखेरि त्यसले आएर यस्तो टङ्गै हान्दो रहेछ क्या।
ठिकै त्यसरी आउनु
हेरे त अब हेरे त्यहाँनिर कस्तो भएको देख्छ,
देख्दैन।
अगाडि हेर,
के सात टायर चाहिँ देख्दो रहेछ है।
कहाँ लैजाने छैन हामीलाई आज? बिरयानी खुवाउनु, बिरयानी खुवाउनु,
कहाँ जाने?
बिरयानी खुवाउनु,
बिरयानी?
कुकुर पनि गएको छ।
बिरयानी खाने हो विवेक?
कुकुडीका बिरयानी
बिरयानी खाने,
कुकुडी कहाँ बिरयानी,
कि कका बिरयानी?
थप्पर बिरयानी खाने।
कुकुडी कहाँ बिरयानी?
कुन पो फिल्ममा के त क बिरयानी।
पुरा काग खुवाइदिन्छ नि काग।
कहाँ हामी जान लाग्छ? कहाँ सिमेन्ट जङ्सन होइन?
यसलाई पनि कौवा बिरामी खुवाइदिन्छ, यसलाई चाहिँ खुवाइदिन्छ।
लोरली,
लोरली हो, लोरलीमा गएर बिरयानी खाने हो नि त गाइस।
लोरलीमा कहाँ बिरयानी पाउँछ?
बिरयानी बोइज छ त्यहाँनिर, मैले हिजो देखाएको थियो।
2.99 को
आमा हिजो कहाँ कहाँ के के खानेकुरा छ भने हेरेर आइसकेको थिएँ एकदिनमै।
अँ
यिनीहरूलाई प्लिज म आज त्यो 2.
छ्या, कौवालाई के भएको यो कौवा?
कस्तो हावा आएर विवेक?
वाउ, कति राम्रो हावा आयो।
ओ वाउ,
बेहोरा भएको कौवा हेर, बेहोरा भएको। हाम्रो चाहिँ बेहोरा नभएको, ऊ चाहिँ बेहोरा भएको कौवा।
त्यो डमिया ढाँट्यो होला त।
कहाँ फालेर आयो तिमीले?
तर साँच्चै बिमा तँलाई त ढोडेको जस्तो देखेछ त आज त मैले नि।
कहाँ छोडेर आयो तिमीले? अँ विवेक
कस्तो काली भएको छ कि म
कसरी कसरी ढोडेको?
कहाँ छोडेर कहाँ फालेर आयो तिमीले? कसलाई?
डमिया।
म त जस्तो घाममा त हिँड्दैन जस्तो।
त्यसमाथि मेरो निन्द्रा नपुगेर क्या म त्यस्तो भइरहेको।
म झन् कस्तो कालो हुन्छु
अहिले चाहिँ क्या शीतल भयो, घरभित्र त कति तातो थियो।
लन्डनमा चाहिँ बिग बेन छ, हामीसँग चाहिँ बिग बेन छ।
कस्तो काली भएको छ तर म भएन त भन त।
कस्तो दामी देखेको यार
के चाहिँ दामी देखिस् है तैँले?
यो मौसममा यतिखेर लन्डन घुम्न जानु पनि कति मजा आउने
त्यो फोनमा क्या, हेर्न त्यहाँ सँगसँगै त्यसले देखाइदिनु त।
उसले ड्राइभ गर्दैछ अहिले, भरे
है।
अँ कस्तो मजाको देखाएको हेर्नु त्यहाँ।
भिडियो हेर्छ
थाहा छ लन्डनमा चाहिँ बिग बेन छ, हामीसँग चाहिँ बिग बिन छ।
के हो बिग्रिनु?
फेरि भन त।
देखेर सक्छ
बिग बी
हाँस्ने बेला भयो
त्यही हो नि।
मजाको रमाइलो भयो।
मुसा। म अर्को पो उयो भने म जुलाईमा पो भन्दा त होइन रहेछ।
तँलाई भने होइन मैले, कहाँ एक महिना लाग्छ त?
एक महिना कसरी भयो अब मङ्गलबारदेखि त
यसले चाहिँ जुलाईमा भन्दै थियो कि
प्रोस्पेक्ट पार्क होइन, सट्ट आएर
मैले चाहिँ उल्टो सुने रहेछ है।
उल्टो सुन्छस्
तिन मङ्गलबारबाट जुलाई सुरु भइसक्यो सुनमे।
दामी प्रोस्पेक्ट पार्क,
यसले चाहिँ जुलाई 27 कि 28 भन्दै थियो कि,
प्रोस्पेक्ट पार्क।
तर जुलाई 27 28 भनेको त
11:30 बजे अरे छँदैछ अरे।
काम छ भन्न झन् के अन्त अब।
दिउँसो ब्रेक हुन्छ त्यतिखेर मेरो 11:30 बजे जानु पर्यो।
गोरे चाहिँ के भन्नु त, मैले नुहाएर न कपाल कोरेको छ।
यतिकै भिडियो हेरेको कस्तो चाहिँ बन्दो रहेछ भनेर नबोलिकन नबोलिकन हाल्यो भने नि अँ क्यामेरा अनि कम त पुसेछ अनि।
कस्तो दामी देखाएको छ यार तर त यार।
अनि त्यो आनासकै अस्ति क्यार एक्सिडेन्ट भएको भएन नि, त्यो चाहिँ कसरी आएर कार फेरि?
त्यो कसरी आयो? तर मैले त्यो दुइटालाई उभिरहेको देखाएको थिएँ कि त्यहाँ, अनि पछि फेरि त्यो यतापट्टिको गाडीको मान्छे छ नि, त्यो त अति भएर टी सर्ट पनि खोल्न थालिसकेको थियो।
त्यो मान्छे त्यही थियो अझै पनि।
तिनीहरू त त्यसको त को को सन्तान ल्याएको थियो, त्यसको त्यो बुढा बुढा अलिक बुढा बुढा बुढीहरू को को आएर हिँडिरहेको थियो सबैले।
त्यसको गाडी चाहिँ के भएर फेरि?
त्यसको नि गाडीमा के भएको छ कि त्यहाँ मुनि तिनीहरू सबैले हेर्दै थियो। त्यसको गाडीमा चलेको थिएन, त्यसको गाडी त्यही भएर पनि नलग्यो होला।
कम्पनीले गाडी दिइहाल्छ नि होइन? त्यस्तो भयो भने के गरी गाडी नै चाहियो भने
तपाईँले इन्सुरेन्स कसरी गरेछ भनेर हेर्छ। तपाईँले अब कर्टिसी कार दिन्छ कि दिँदैन भनेर गरेछ भने एक्स्ट्रा कर्टिसी कार दिन्छ क्या।
तिमीलाई नि कम्पनीले दिएको थिएन अस्ति भोक्सागन?
त्यो त मेरो गाडी नभएर मैले काम गर्दिनँ भन्दाखेरि उनीहरूले मलाई मान्छे छैन अब कम्पनीको गाडी दिन्छु चलाउँछस् भन्दाखेरि मैले ओके भनेको मैले हो कि।
त्यो ठुलो बस हो यहाँको।
त्यो जाँदाखेरि तिनीहरू गइसकेको फेरि।
अँ मैले माथि लुगा लाउनु जाँदा त्यो दुइटा तिनीहरूले त्यहाँ के के भन्दै थियो, पछि म तल
चिलमा हो विवेक,
चिलमा होइन कारमा
चिलमा हो।
चिलमा
कार
हामी बिरयानी खाने चट्ट लगाएर लर्ने हो।
पारा हामी सिन्धुली सम्धि पारा
सिन्धुली सम्झी त छ किन
डान्स हान्थ्यो नि त।
काभ्रेली सम्धि
तिमीले भनेको यसरी के के गीत गाउँछ होइन।
अरे माया,
क्वालिफिकेसन के के हुनुपर्छ अरे? क्वालिफिकेसन भन्न चुज पाइन्ट
ट्याटु हुनुपर्छ, चुज प्यान्ट लाउनुपर्छ, जिम गरेको हुनुपर्छ,
अनि कपाल चिपिक्क हुनु परेको हुनुपर्छ।
सुन टन्न हुनुपर्छ
सुन टर्ने हुन्छ सुन्छ। ब्रिटिस सम्झिनु धेरै गाह्रो छ भाइ,
क्वालिफिकेसन मिट गर्नलाई,
क्वालिफिकेसन मिट गर्नु गाह्रो छ। मेन त चुज टिपिक्क प्यान्ट लाउन सक्नुपर्छ।
नत्र भने अर्को के अरे त्यो नर्थ फेसको जस्तो के के भन्छ त्यसलाई, केल्मी हो।
केल्मीको
यस you're right, केल्मीको ज्याकेट लाउनुपर्छ
क्यानमेको ज्याकेट ब्रान्डेड।
मैसँग छ नि केल्मीको चाहिँ
ब्रान्ड होइन।
नाम पनि हाल्नु
हावा नि कस्तो सर चलिरह्यो।
रुखहरू हेर्नु कस्तो मजाले हालिदिरहेको छ।
अहिले भिडियोमा यस्तो दामी देख्छ।
कस्तो राम्रो देखायो क्या, तर साँच्चीकै अनेस्टली राम्रो देखाएको छ है त्यो फोनको क्यामेराले।
ए हो र, अनेस्टली
राममामाले भने जस्तो क्यामेरा चाहिँ हो रहेछ
त्यो लगाएको थियो भने दुइटा औँला चाहिँ छोडेर हिँड्नेछु।
दोष लाउँछस् मलाई।
अब हुन्छ नि त, जाउँ।
अनि एकचोटि ढ्वाङ गरेको आवाज त कसो सुन्छस् त तैँले? गरिरहने हो र ढङ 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 गरिरहने हो र।
अनि त्यो एकचोटि आवाज सुन्दा के भन्छ, त्यो त भागेर गएको
यहाँको बस ठुलो।
अनि हामी बाहिरै थियौँ नि त, म गएको हो सरोजले मलाई जक्की जा भनेर नि कराएर।
एक्साइटेड भएर,
मैले त ढाक जाऊ हेर्न
अनि त्यही नि मैले
अनि फेरि कुदेर भागेर आएर
छेउछाउमा भनेको नि।
त्यही नि के त हाम्रो घरको यतापट्टि त्यो चोरले त्यो आएर पुरा घुम्यो क्या,
गाडी अनि फेरि हाम्रै छिमेकीको त्यो तैँले अस्ति तर्साएको थियो नि छिमेकीको, त्यसकै पर्खाल भत्काइदिएको छ त्यो चोरले।
किन रोकेको यसले यो गाडीले?
त्यो भर्खर रातो थियो नि त, भर्खर ग्रिन बनायो हो नि त।
ए उताको बादल हेर न कस्तो दामी भयो क्या यो माथि त।
बङ्गाहरूले त्योहरू भयो क्या होइन, पुलिसहरू पुरा कुकुर लिएर आयो होइन, त्यो खोजेर फेरि ड्रोन उडायो आकाशमा होइन, त्यो पनि
बादल सरी वरिपरि पछि
यो
भएन।
लाग्ने
चाहिँ चर्च,
त्यहाँबाट हेलिकप्टर आउन
छु, बादल के बनेर पछ्याउने छु, हावा सरी वरिपरि।
यहाँको चर्च।
आयो यार हाम्रो नुहाएर आएर होला शीतल भएको।
शीतल, मलाई पनि शीतल भयो।
यो युकेको घामले साह्रै डढायो यार मलाई त।
डराउँछु त, कस्तो डराउँछु हेर मेरो हात त्यही भएर मेरो ग्लोभ्स लगाएको
साह्रै बनायो यार मलाई त।
म चाहिँ कति गोरो भएको
आमा भगवान्,
पसिना धेरै निस्केर होला।
यो हल होइन हाम्रो युकेको।
यस यो
नचाहिने कुदी के लस भएको।
यहाँ चाहिँ फिल्म हेरिन्छ चट्ट लगाएर।
अझै म गोरै भएको छु ल। अस्ति नेपालमा आउँदा कस्तो भएको थियो, कालो भएको थियो, अनि हेर कति गोरो भएको छु।
हो हो सही हो
हो कि नन्द मुसा?
हो यार हो।
अस्ति हामी राजकुमार हो कि विशाल र म तिम्रो पहिलाको फोटो र अहिले फोटो हेरेर हाँस्दै घिच्याउँदै थियो,
म पनि
म चाहिँ बरु नेपाल भएर कति यार के भयो कालो हिँड्दा त
तर तिमीले के भयो के भयो भनेर सोध्दै थियो क्या।
अब जाडो महिनामा गोरु भइहाल्छ,
होइन। यो अस्तिको जाडो बेला पनि म गोरु भएको थिएन नि।
यो बिल्डिङ झन् कस्तो दामी सर।
एक महिना 1.5 महिना जाडो महिनामा बसेर गोरो हुन्छ, तल एक महिना
यहाँको हावापानी मैले थाहा
थाप्नलाई टाइम लाग्छ यहाँ जस्तो।
यो चर्च अहिलेसम्म यहाँ रहेछ। यो अर्को चाहिँ, यो चाहिँ अर्को नेक्स्ट चर्च,
अँ चर्च यहीँ रहेछ, हिँड्छ नि त चर्च यहीँ छ रहेछ।
अर्कै चर्च। अनि अर्को उताको चर्च मैले खिचेको थिएँ कि भिडियो,
क्या करी छ यार गाइजहरू।
घुमाउनु मिल्दैन कहाँबाट घुमाएको।
पछाडिबाट घुमाइरहेछ।
यो चाहिँ दामी बिल्डिङ रहेछ यहाँको, सही रहेछ।
मैले अब यहाँ ग्रिन लाइट भेटेन भाइ,
थाहा थिएन, थाहा थिएन
के भयो त 39 भयो तँलाई चाहिँ के हतार भएको छ?
विवेक कहाँ हामी कहाँ जान्ला रे? कसलाई कहाँ,
हामी सेभेन्थ डे जङ्सन जान लागेको,
बिरयानी बोइज
कसलाई के गर्नु रे?
हामी हाम्रो घरको सबसे सानो मान्छेलाई पुऱ्याउनु जान लागेको, बिचरा बाटोमा हराउँछ।
आज तर हामीले मिस गर्यो नि आज त पुरै, आज त कन्सर्ट छ नि उसमा रोसमोरमा,
के कहाँ कसको
हो त नि। आज एज ब्यान्डको पुरैको आउनु आएर आइसक्यो झन्।
एज ब्यान्ड पूर्ण राई सबै आउला।
ए जेम्स स्टिभ
कहाँ रे?
अस्ति हामी गएको रोसमोरमै हो।
अरूलाई सोध्नु के
ऊ मोटे तेरो सर्ट लागेको छ हेर त बाजेले।
के भन्नुमा साँच्चीकै लगायो।
किनेको भएर हो क्या, सबको त्यस्तै छ क्या स्टिल।
अस्ति मैले एकजना नि देखाएको थिएँ क्यामेरामा।
बिचवाला होइन, बिचमा जाने।
अस्ति मैले टाउनमा यसो हेरेको, त्यो एकजना केटा त्यस्तै सर्ट लगाएर हिँडिरहेछ टाउनमा।
प्राइमार्कको लुगा चाहिँ हो भन्ने भयो मलाई त्यतिखेर। त्यही भएर म स्विमिङ कस्ट्युम मात्रै लगाउँछु नि प्राइमार्कको, कि चप्पल लगाउँछु कि स्विमिङ कस्ट्युम। कहिले
3 मन्थ्स कति के हो भने होइन मेम्बर हुने भने।
ए आज कहाँ भोलि कहाँ थाहा छैन मेरो पारा
बादल कस्तो दामी भएको है बिचमा, टक्क आकाशको बिचमा मात्रै अड्किएर।
तिमीलाई
यो चाहिँ यहाँ कति नम्बर बस रहेछ?
270 छ अहिले।
10 बाट 70 भनेपछि 60 पी बढ्यो।
बढ्यो नि बढ्यो नि बढ्यो नि।
म त बस्न चढ्यो नि 2 वर्ष भइसक्यो। होइन भ्यारे 3 वर्ष भइसक्यो।
सबसे फाइदा चाहिँ अनलाइन लिएको रहेछ, किनकि त्यहाँ गएर त्यो कार्डमा टपअप गर्छ नि, त्यो पनि 68 कि 69 छ अरे क्या।
हो,
अनलाइन लिँदाखेरि चाहिँ 65 कि 63 जान्छ होइन, अनि त्यसो जान्छ
तिनीहरूले त्यो ट्याप त्यहाँ तिरेको पैसा चाहिँ किन त्यस्तो महँगो ल्याएको?
खोइ थाहा छैन
बक्सा आइपुग्यो हामी।
हाम्रो होइन। तर
हो, म सेन्सेलाई फोन गरेको थिएँ तर मैले राख्दिनँ।
पार्क, यो चाहिँ पार्क यहाँको कस्तो ठुलो पार्क होइन, बच्चाहरू मजाले खेलिरहेको छ यता। पारिसम्म ठुलो पार्क,
त्यही भएर छोरा राम्रो।
मलाई अघि त्यही भएर फोन गर्दै थिएँ
अहिले पनि बाँकी बाँकी खाइसकेको बाँकी।
मैले अहिले फोन गर्छु भनेको मैले गर्नै बिर्सेछु।
होइन, मलाई किनकि सबै कुरा मैले सिकिसक्यो, मलाई आउँछ नि त, नआएको कुरा पनि म
ठुलो छ पार्क यहाँको।
आज शनिबार पो हो।
आफै सिक्छु नि त।
कस्तो आज आइतबार सोमबार जस्तो फिल भइरहेको छ।
अनि त्यही भएर चाहिँ म अलिकति धेरै
या मोटे बिरयानी बोइज, बिरयानी बोइज दिए मोटे लुक
नकरा सुन्छ बाहिर
सुन, म राम्रो बोलिदिन्छु, मिठो
नकरा न उमा
टन्न खाने हो, झ्याम झ्याम लगाएर
बोलिदिन्छु, त्यति मात्रै।
biryani boys, cake box, cake box, Sonam cake box. के तिमीहरू जान हुने पसन्द भइरहेको छ है।
इस्तानबुल ग्रिल,
इस्ताम्बुल ग्रिल सक्छ, इस्ताम्बुल ग्रिल।
मैले कहिले भनेको ग्रिल खान्छु भनेर? यो तिमीहरूले खाने
तैँले
डोमिनोस पिज्जा सबै रहेछ यहाँ, पसलै
भनेर पो भनेर त।
केही थाहा छैन,
पसल रहेछ,
ए मैले देखेँ नि मोटे बिरयानी बोइज, मैले देखेँ, मोटे देखेँ,
मैले देखिसकेँ। चुप चुप, त्यहाँ गरेर यसलाई फ्याल्दै यो डम्मीहरूलाई।
क्याफे पनि रहेछ। यो
मोटे मैले बिरयानी बोइज देखेँ यार,
ए डम्पिङ साइडमा कहिले पुग्छ भने भन्नु मलाई, डम भनिदिनु यसलाई।
म सोध्दैछु त्यही भएर हामी आज कहाँ पुऱ्याउँछ, कहाँ जाँदैछौँ भनेर।
बिरयानी बोइज देखेँ मैले।
हामी बिरयानी बोइज जाँदैछ बिरयानी खानलाई, बिरयानी बोइजमा।
कुकुर कहाँ होइन चिकनको
त्यसलाई कौवा बिरयानी खाइछु र
का का का
त्यो उसमा कुन मुभी गरिदियो, मुख निकाल्दैन वहाँ क्या बिरयानी खिलाया रे आज इसने, 5 रुपये वाला कौवा बिरयानी, इतना मैं सोच रहा था इतना सस्ते में कैसे बिरयानी मिलता है, लास्ट में मेरे को कौवा बिरयानी खिला दिया और ऊपर से मेरा किडनी भी लेकर गया।
बिरयानी
गर्छ नि
सोना भोलिको ड्युटी के गर?
छतमा पुल भएको त्यही बुढो पबमा मात्रै हो।
यो पबमा जहिले मान्छे हुन्छ है, कति हुन्छ फेरि। आज
तेरी बातों में
तैँले झन् त्यहाँ देखेकै छैन क्या थाक्से। टाउनको सबसे सस्तो बियर पाउने ठाउँ होइन बुढो पब।
लैजा नि त भाइ, लैजा।
यस्तो बिजी हुन्छ यार त्यो पब जहिले पनि।
हामी टाउनको सबै पब गए है, सबै पब गए, क्युएन बिएनक्यू नयाँ फेरि जानु पर्ला जस्तो।
अहिले नयाँ 3-4 कति खोलेको छ नयाँ, यस्तो दामी क्लब खोलेको छ अहिले स्टेसनको छेउमा।
कस्तो गोबर गर यार।
मोटे चाहिँ गरेर सुकेको होइन बिमला, मोटे नाक बन्द भएको मान्छे पनि गर्दा सुकिरहेको छ,
यता घोडा पाल्छ होला सायद।
कसरी रे?
गर्दा सुकिरहेको छ। बलले पनि स्टप गरेर क्या अझ
मैले घोडाको गु हो कि भनेर सोचेँ,
खोइ के छुटाउन सक्छ?
सकिहाल्छ नि।
आमा घोडाको कि गाईको कि आफ्नै पात कि
घोडाको के हो तँलाई घोडाको सुँघ्नु मन छ कि?
यो त
आमा हो त, कहिले एसी खोलिदिने कहिले झ्याल खोलिदिने।
खुट्टा सुँगाएर कहिले खुट्टा सुँगाइदिने।
अझ मलाई धेरै गाह्रो भएन त।
फेरि यसरी कसरी पुऱ्याएन होला यार काममा जाँदा।
पक्का बनाइसकेपछि तैँले खालि पुऱ्याउनु लाग्यो
टावर, यहाँको टावर
काम ताम लिएर।
मलाई यस्तो बेला कसरी पुऱ्याएको थिएन बरु।
मलाई चाहिँ कसले पुऱ्याइदिएको थियो त?
तैँले काममा पुऱ्याएको थियो नि त,
पुरा स्टिम भयो।
तेरो काममा पुऱ्याउनै पर्दैन त। अनि
तेरो त आफ्नै गाडी छ, मेरो त गाडी छ।
म त रिच गर्ल हो।
I'm a rich girl, I'm a rich girl yo.
पुरा बदला लिँदैछु यार है। हामीले नेपालमा सोनाम त पुरा स्कुटरमा हालेर लगेको थियो, हामीले हाम्रो पुरा गएको।
त्यसलाई बदला तिरे भन्छ,
बेगले नि पुऱ्याउँथ्यो स्कुटरमा हालेर।
पुऱ्याउँथ्यो लडाइदिएला यस्तो गरेर,
हो,
रिसाउँथ्यो होइन कति धेरै।
कस्तो रिसाउँथ्यो, झारिदिन्थ्यो झारिदिएर यस्तो गर्थ्यो।
उसलाई पनि त्यस्तै गरेँ मोटे ए मुसा।
स्कुटरभन्दा ठुलो ज्यान थियो होइन, स्कुटर हुडुडुडु कुदाउँथ्यो, त्यो त मलाई नि याद छ।
आज पनि चाँडै पुग्यो।
पागलहरू अनुहार हेर्नुमा छिट्टै लगाएर छोडिदिनु होला।
हामी अनि छुट्टै प्लान छ नि त। त्यही के त्यही तिम्रो बेस्ट फ्रेन्ड।
को गन्ते भाइ दुबई घुम्न के युके घुम्न आउँछु भन्दै थियो।
आइज भन्न, यही टाइममा आउने, पैसा टन्न लिएर आइज भन्न, अनि हामी घुमाउँछु म।
हामी चाहिँ घुम्नु सक्दैन नि भन।
होइन त्यसले ल्यायो भने म घुमाउँछु नि, मेरो गाडीमा तेल हाल भन्, खाने खर्च हाल भन्, घुमाइहाल्छु नि म। हाम्रो गाडीमा सबैजना हाम्रो
के अरे उसको याद आयो, के अरे फेरि यसको के अरे यसको नाम के अरे?
गर्ने अप्ठ्यारो छ कहाँनिर गएर गाडी पार्किङ गर्नु
तिमीलाई चाहिँ खानु मन छैन? बियर खानु मन छ कि छैन? छैन छैन अरे। ल त्यसो भए जाउँ घरै।
गर्छु म आज त खुवाउँछु खुवाउँछु, तर तपाईँहरू म त गाडीमै बस्छु, तपाईँहरू किनेर ल्याउनु न, किनभने तपाईँहरूले धेरै भइसक्यो कि लङ टाइम भइसक्यो भनेको
किन कस्तो चाहिँ हुँदो रहेछ भनेर हेर्नु मैले।
मैले चाहिँ भने
थाहा होस् न हौ, थाहा नहोस् हो त्यसपछि होइन किन हो
होइन खानु मन छैन भने नखाउँ। खानु मन छ बि?
ट्राई गरौँ न त।
त्यो अर्को त्यो मुसवाला लुगा हाल्ने छ नि, त्यो के त तेरो जालीवाला छ नि मोटे हो, जालीवाला के जालीवाला हाम्रो लन्ड्री बास्केट के
के चाहिँ हो
बिरयानी खान जाउँ।
हो, मोजाहरू हाल्यो भने त्यसमा हाल है। त्यो अर्को त्यो यस्तो
खतरा खतरा डान्स खतरा बाबा। यो ओ ओ ओ ओ ओ ओ ओ खतरा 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 डान्स।
पनि प्रब्लम
नगर्नु न,
कस्तो नगर्नु, हामी यहाँ यस्तो बिरयानी खान आएको होइन त।
मेरो कपाल कसरी लाग्छ अब?
टन्न खाने हो नि त बिहेक आज
ए उभि उभि कुरिरहेछ।
होइन बिहेक? यता हेर न, टन्न खाने हो।
नाम लडेर मलाई थाहा भइसक्यो।
को को छुट्टेछ यहाँ?
त्यो पनि त्यो देखेर हो क्या लाउरे त्यो लाउरे छ त्यो देख्यो।
मजा आयो बिहेक। हामीले आज के के खाने भयो?
दामी मजा आयो।
बिरयानी अनि शोर्मा अनि
बिरयानी, शर्मा, चिकन
कराई कराई।
कराई अनि नान।
कराई, चना मसला, नान ब्रेड,
ओ वाह, आज मिठो सब फ्रेस होइन, हट एन्ड फ्रेस।
सब फ्रेस फ्रेस। अब घर गएर खानु त बाँकी छ हामीलाई।
दामी दामी खानुपर्छ, रमाइलो गर्नुपर्छ। अब हामी चाहिँ घर जाँदैछौँ होइन।
घर फर्किँदैछौँ।
ठ्याक्क हामीले आज तिम्रो दिदीलाई पुऱ्याएर आयौँ, अब घर फर्किँदैछौँ।
राम्रो राम्रो डिनर पनि लिएर आयो, गम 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 खाने हो तातो।
खानुपर्छ है चट्ट लाएर
अनि घरमा गएर कस नआउने हो नि, सुत्दिने हो।
चिलमा होइन। बबाल
बियर खानु त बाँकी छ एउटा।
बियर पनि खान बाँकी छ हाम्रो है। अब यति भन्दैमा हामी चाहिँ घर लाग्दैछौँ गाइस। अब आज चाहिँ यसै नर्मल घरमै हामी भएको भएर यो होम डे टाइमको यसो आउटिङ फुड ब्लग भनेर त्यस्तो फुड ब्लग नै होइन, जस यस घरमा आज एकदम गर्मी भएर बस्दा बस्दा उकुस मुकुस भएर यसो बाहिर एक झलक हानिदिएको होइन, चिल चल पल हानिदिएको, त्यही खुसियालीमा हावा खाँदै यसो मिठो मिठो खानेकुरा फ्रेस फ्रेस कस्तो स्मेल आइरहेछ।
फुड ब्लग हावा खाँदै यसो मिठो मिठो खानेकुराहरू हन्ट हान्दै। बेसिकली हामी आज मान्छे ड्रप मात्रै होइन कि फुड हन्ट पनि लागि, फुड हन्टको लागि पनि आएको हो क्या।
अनि घर गएर अब हामी के गर्ने, चट्ट खाएर चिलमा चट्ट लाएर होइन त। यति भन्दै हामी घर पुगेपछि फेरि भिडियो रेकर्ड गरौँला। Thank you. Finally हामी घर विवेक आइपुग्यो लाग्यो, हामी घर आइपुग्न लाग्यो होइन त।
आइपुग्न लाग्यो, मलाई निन्द्रा पनि लाग्यो। ए लामो
फाइनली हामी चाहिँ घर आइपुग्यो। अब हामी गाडी यता पार्क गर्छौँ।
फाइनली हामी घर आइपुगेको छौँ। घर आइपुगेको अवस्था,
अवस्था भोक पनि लागिरहेछ, मिठो मिठो यमी यमी खानेकुराले बोलाइरहेको छ।
भोक लागिसक्यो।
अब हामीले गाडी पार्क गऱ्यौँ, लाग्नु पर्यो झोला बोकेर चट्ट लाएर।
ल मेरो फोनमा चार्ज छैन, रातो भएछ,
खानेकुरा नि यहाँ, खानेकुरा नि हातैमा छ, चट्ट लाएर।
भोलि कल गर्छु। तातो भएर केही भएको छैन। लामा।
हामी घर आइपुग्यौँ होइन त,
Eden Lama sigma sigma boy sigma boy sigma boy sigma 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 Eden Lama
चट्ट लाएर चाहिँ घर लाग्यौँ।
Eden Lama Eden Lama sigma sigma boy sigma boy sigma boy sigma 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 boy.
चाबी छ विवेक? कस्तो राम्रो फुल, अहिले त अझ फराकिलो भएछ, धेरै फुल आएछ त, अस्ति त थोरै थियो। दामी भएछ फुल, सही भएछ। माकुराको जालै जालो।
युकेमा माकुराको जालो भन्ने कुरा त यति धेरै हुन्छ नि, यति धेरै हुन्छ नि, यति धेरै हुन्छ नि।
फाइनली घर आइपुग्यो।
के लाग्ने?
च्याटर च्याटर
Eden Eden, I love you forever. खैन म ढोका लाउँछु।
लाउनुहोस् हजुर, लाउनुहोस्।
हजुर छैन अब खाने,
अब खानु पर्यो नि, च्याट्ट लाएर सामानहरू टक्क लाएर खानेकुरा।
अब खाने भयो, हतार हतार आएर यस्तो पसिना भएको थियो, अनि 2 मिनट नुहाएर अनि गएको हामी।
ल अब विवेक फाइनली के भन्छौ तिमी? अब हाम्रो च्यानल चाहिँ घर आइपुग्यो ठ्याक्क, अब खाना खाने हो। अनि
अब हाम्रो यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब कृपया जो जसले गर्न सक्नुहुन्छ, कृपया लाइक सेयर सब्सक्राइब जो जसले गर्न सक्नुहुन्छ गरिदिनु होला।
यता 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 हेर न, गरिदिनुहोस्।
त्यति भन्दै म
होइन यस साथसाथै अर्को नयाँ भिडियो हामी लिएर आउने छिट्टै।
छिट्टै लिएर आउनेछौँ होइन।
हो।
यो तरकारी चाहिँ अब फ्रिजमा हाल्नुपर्ने हुन्छ, नुहाउँछ। म मेरो लुगा टिप्न जानुपर्ने पनि हुन्छ।
फुल कस्तो दामी मखमलको फुल,
सबिना,
च्याट्ट लगाएर।
सबिना आऊ खाने।
के खाएर आएको?
हेर्दा बिरयानीहरू के के ल्याएछ,
आइज टेस्ट गर्न नखाने। ए ल ल,
खाएर पेट फुट्ला जस्तो हुने
हामी चाहिँ चट्ट लगाएर सोरमा होइन कटिङ हान्छौँ मस्त लगाएर। यो दामी सनफ्लावर हेर्नुहोस्, कस्तो दामी छ सनफ्लावर,
है। देखाउनु त, लाइट देखाउनु। यहाँ सनफ्लावर सिड्स त यहाँबाट पनि निस्किने हो,
दामी सनफ्लावर,
अँ
उस भएर हो।
यस्तो दामी सनफ्लावर, दामी भएछ सोरमा।
ओहो चुयो यार,
तिनवटा प्लेटमा हाल्नु, एउटा
वाउ छ मुनि पनि छ प्लेट। अब त भयो, त्यो तल राख्दै मुनि।
तिनवटा प्लेट थपिजाउ न, अन्त भात लाउनु न।
कति सानो ब्याग पनि दिँदो रहेछ।
ए भएन, चाहिन्छ अब यिनीहरू। ए रहेछ नि अझ नि।
चाहिन्छ, अर्को पनि छ त।
यो चाहिँ के कोरियन ड्रामा हो है, चाइनिज ड्रामा। सनफ्लावर चाहिँ दामी भएछ आज फोटो, सही आएछ,
मोटाउने त ए दुब्लाउनु
दामी होइन त, दामी। सोरमा रेडी भयो। अब हाम्रो यो चाहिँ के हो?
बिरयानी,
Chicken biryani, chicken dum biryani.
हेर्ने कस्तो मजाले प्याक गरिदिएको।
Wow,
बिरयानीको नाम के हो अरे?
chicken dum biryani. यो चाहिँ नान। वाउ, आज बाहिरको फुड ट्राई गरिदिउँ न त, बाहिरको फुड नै कस्तो हुँदो रहेछ होइन त, चट्ट लगाएर
हाम्रो घरमै सेफहरू छ, त्यही भएर हामी बाहिर खानेकुरा खाँदैनौँ। तर आज चाहिँ हामीले
बाहिरको खानेकुरा ट्राई गर्दैछौँ होइन त। वाउ, यो चाहिँ के हो? चिकन कोर्मा।
ओ एउटा कराई हो, एउटा यो चाहिँ उयो चना हो क्या,
त्यो छ अर्को चम्चा उसको लागि, यसको लागि। वाउ,
यो चाहिँ चना हो, यो चाहिँ कराई।
चना, चिकन करी, यो चिकन दम बिरयानी, सोरमा।
चम्चा त ल्याएनछ नि त फेरि,
म ल्याउँछु, मेरो लागि म ल्याउँछु, हाल न।
अर्को नि एउटा चाहिन्छ सर्भिङ स्पुन बनाउनु।
हो ल ठिक छ, खाऊ खाऊ दामी पारामा। ल हानौँ हानौँ हानौँ, चेस चेस, ल खानु ल, पार्टी पार्टी, बिरयानी, दम बिरयानी।
ल गाइज फर्स्ट बाइट खाए ल।
ल कस्तो छ टेस्ट? सही छ? दामी? तिमीले ट्राई गरेर हेर त
दामी छ यार।
कस्तो छ? दामी छ?
चिकन कराई दामी रहेछ, पिरो पिरो हुँदो रहेछ चिकन कराई।
वाउ, सही रहेछ बिरयानी। हो चना होइन, नान।
कराई त पिरो भइहाल्छ नि।
वाउ, कस्तो दामी छ, सही।
दामी।
ओइ बबाल होइन त। बाई भनिदिनु त बिहे लास्टमा।
बाई।